हेलो हेलो, गुड मर्निङ सबैलाई, सेवारो मेरो ओल्ड फ्रेन्डहरूलाई। आज चाहिँ म मकबुस बनाउन तयारमा छु हैन। यसरी सिम्पल सिम्पल कान्छाको डिम्पल पर्ने गाला भने जस्तो आज चाहिँ यसको पुलाउ बनाउन आँटेको। यो चाहिँ सेतो भात हो गाइज। सलाता आज चाहिँ सलाता बनाएर चाहिँ चट्टसँगले खानु हे खानु हो गाइज। कस्तो लाग्छ हेर्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। तपाईँहरूको माझमा आउँदैछु म छेउछेउमा, जानी नजानी भए पनि हलुका बेला बेला हैन। अनि के छ हौ तपाईँहरूको हालखबरहरू? मेरो त यस्तो छ, हेर्नुहोस् न। गर्मी घाम भन्नुहुन्छ भने टिलिक्क बाहिर मासु नार चाहिँदैन, आगो चाहिँदैन, त्यस्तो खालको घाम लागेको छ। भित्र भनेको चाहिँ हेर्नुहुन्छ भने यस्तै छ साथीहरू। कस्तो लाग्छ मेरो भिडियो हेरिदिनु होला है, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। तपाईँहरूलाई पनि म गरिदिन्छु। तपाईँहरूको माझमा आउँदैछु म पनि। आजलाई यति नै हो त साथीहरू, छोटकारीमा आज चाहिँ है। यो चाहिँ सलाता बनाउन आँटेको है, यसरी चाहिँ टक्क यो चाहिँ सलाता बनाउन आँटेको है। हिजोको त कस्तो भएछ हैन पुरा। यसलाई चाहिँ पर बाख्राहरू छ कि, बाख्राहरू छ, ऊँट गाईहरू छ, ऊ पर लगेर डिब्बा राखिदिनुपर्छ हैन। अनि उनीहरू आफैले लिएर जान्छ गाडीमा है, गाडीमा आफै लिएर जान्छ। अनि यो चाहिँ भनेको म चट्ट अब फ्रिजमा हैन, फ्रिजमा चाहिँ राखेर यस्तो गर्ने हो गाइज। मेरो फ्रिजको हालत यस्तो छ हैन। अनि आजलाई यति नै हो गाइज।